ज्येष्ठ शुक्ल पूर्णिमा हिन्दू अनि बौद्ध मार्गी सबैले उल्लासका साथ मनाउने गर्दछन्। यस दिनमै राजकुमार सिद्धार्थ ज्ञानको खोजीमा घर छाडेर निस्केका थिए। यस दिनको महत्व ज्ञान अनि त्यागसँग जोडिएको छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिम र निषेधाज्ञाका कारण ऐतिहासिक नगरी पनौतीमा 1417 वर्षदेखि सञ्चालन हुँदै आएको पनौती जात्रा यस वर्ष पनि हुन सकेन। नेपालकै पुरानो मानिएको यस जात्रा ज्येष्ठ शुक्ल पूर्णिमाका अवसरमा 3 दिनसम्म सञ्चालन हुने गरेको छ। तर यसपटक त्यो माहौल हुन सकेन। जात्राले भरिभराउ हुने पनौती क्षेत्र सुनसान जस्तै रह्यो, तर क्षमा पूजा भने गरियो। अन्य पर्व जात्रा जस्तै यो जात्रासँग पनि इतिहास जोडिएको पाइन्छ। किंवदन्ती अनुसार परापूर्वकालमा यसै समयमा पनौती पारिपट्टिका ब्रह्मायणी र भद्रकालीको पूजा गर्न जान समस्या परेपछि ललितपुरको बुङमतीबाट बासुकी नाग पनौती आएर पुण्य माताको उर्लदो बाढीमा पुल जस्तै तेर्सो परी देवतालाई तार्ने काम गरेका थिए। त्यसैको स्मरणमा जात्रा मनाउने परम्परा चलेको हो। जात्रा सञ्चालनका समयमा भने रथमा उन्मत्त भैरव र भद्रकाली भगवानको अर्चना गर्दै प्रतिमा राखिएको हुन्छ। यस रथ यात्रामा महादेश र भद्रकालीको प्रेम रस अनि यौन उन्माद पनि अप्रत्यक्ष रूपमा अभिव्यक्त गरिने भएकाले रथ यात्राका कतिपय चरणहरू राति महिला अनि केटाकेटीसँग लुकाएर गर्ने चलन छ। त्यसो त यौनिकता दर्शाउने नेपालकै पुरानो जात्रा पनि हो यो। जात्रामा काभ्रेपलाञ्चोक लगायत छिमेकी जिल्ला तथा राजधानीबाट समेत उल्लेख्य सहभागिता रहने गरेको छ। साथै जात्राको मुख्य आकर्षण अर्थात् पूर्णिमाका दिन सबेरै बजारमा भद्रकाली, महादेव र इन्द्रेश्वरका तीनवटा रथको भागदौड गराइन्छ। कुनै वर्ष कारणवश जात्रा रोकेमा पनौतीमा ठूलो अनिष्ट हुने, खडेरीले दुःख दिने जस्ता आध्यात्मिक विश्वासका कारण जात्रालाई यसअघि निरन्तरता दिँदै आइएको थियो। त्यसो त ज्येष्ठ शुक्ल पूर्णिमाको दिन जात्रा नमान्ने र मङ्सिर पूर्णिमाको रात निन्द्रा नपुर्याउनेले कहिल्यै सुख नपाउने स्थानीय बुढापाकाको भनाइसँगै पनौती जात्रामा सामेल हुनै पर्ने परम्परागत तथ्य पनि रहेको छ। जात्रा सकेर खेतमा रोपाई सुरु गर्ने परम्परा पहिलेदेखि चलिआएकाले यसलाई हिले जात्रा अर्थात् ज्यापुनी पनि भन्ने गरिन्छ। यहाँको जनविश्वास अनुसार जात्रा अवधिभर र 4 दिनदेखि पनौतीमा हावाहुरी चल्छ अनि वर्षा सुरु हुन्छ। पुर्खाको पालादेखि महादेव, भैरव, भद्रकालीको रथ जुदाउँदा जहिले पनि पानी पर्ने गरेको र जात्रा हेर्न आएका मानिसले छाता ओढ्न नहुने धार्मिक किंवदन्ती छ। यो जात्रामा रथमा रहेका देवी देवताको प्रसाद पनि बाँड्न नहुने लगायतको अनौठो प्रचलन रहेको मान्यता छ। त्यसो त रोसी, पुण्यमती र पद्मावती खोलाको त्रिवेणीका रूपमा पनौती नगर नेपालको एउटा पवित्र सहर मात्र नभई हजारौं वर्षदेखि कला, सांस्कृतिक धरोहर अनि संस्कारको जगेर्नाका निम्ति उदाहरणीय नगर बनेको छ भन्दा कुनै फरक नपर्ला। यस्तै शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने तथा स्वास्थ्य समृद्धि र शान्ति प्राप्त हुने विश्वास गरिन्छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। धार्मिक दृष्टिले मात्र नभई वैज्ञानिक दृष्टिले पनि पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम स्मरण गर्दा पनि आत्मशुद्धि हुन्छ। यस दिन व्रत बस्नाले ग्यास्ट्रिक समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने हुन्छ। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। कसै कसैले निराहार र निर्जल बसेर यस व्रत लिन्छन् भने कसै कसैले एक छाक मात्र खाएर अलिनो आहार ग्रहण गरेर व्रत बस्दछन्। साँझमा चन्द्रोदयपछि चन्द्रमाको दर्शनसँगै व्रत समापन गरिन्छ। ओमकार टेलिभिजनका लागि शान्ता लम्साल, काठमाडौँ।